साथीहरू, पर डाँडामा घाम डुबिसकेको छ, बिस्तारै बिस्तारै ओह्रालो लागिरहेको छ। र आज चाहिँ साथीहरू है, म चाहिँ टक्कसँगले यो ठाउँमा आएको छु। यो ठाउँ पक्कै पनि तपाईँले चिन्नुभयो होला साथीहरू। र यो ठाउँ किन आएको भन्ने लाग्छ होला साथीहरू तपाईँलाई। र आज चाहिँ साथीहरू आउँदै हुनुहुन्छ क्या साथीहरू। अब भेट्ने अनि यस्तो जमघट गर्ने ठाउँ भनेको यही हो नि त साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर साथीहरू आउँदै हुनुहुन्छ, म पर्खिरहेको छु साथीहरू है। र सबैजना साथीलाई स्वागत पनि गर्न चाहन्छु साथीहरू। आज चाहिँ साथीहरूसँग यसो रमाइलो गर्नेछौँ, ग्यादरिङमा गर्नेछौँ साथीहरू। र आज एकदमै रमाइलो पनि हुनेछ है साथीहरू। यता तल जानेछौँ अनि यतादेखि यता माथिदेखि आउने हो बाटो साथीहरू। अब म त दैनिक रूपमा यहाँ त आइरहेको हुन्छु, तर साथीहरू नयाँ नयाँ साथीहरू हुनुहुन्छ नि त। अब उहाँहरूलाई त अब अलिकति नजिकै ठाउँमा कस्तो हुन्छ भन्ने हुन्छ नि त साथीहरू। अनि यही ठाउँमा ल्याउने गर्छ क्या साथीहरू। अब घरदेखि नजिकै पनि पऱ्यो साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ आज पनि फेरि म आएको छु है साथीहरू। यो ठाउँमा चाहिँ एकदमै मलाई चाहिँ एकदमै रमाइलो लाग्छ साथीहरू होइन। यो एउटा तालको नजिकै साथीहरू होइन, यसो साथीहरूसँग वरिपरि घुम्नु हुँदा कति रमाइलो हुन्छ साथीहरू होइन। त्यही भएको कारणले गर्दाखेरि यसरी छेउमा छ, यसरी बार लगाएको छ। यतापट्टि ताल यस्तो राम्रो तपाईँले देख्न सक्नुहुन्छ। अनि यसको छेउमा बसेर साथीहरूसँग गफ गर्दै पक्कै पनि एकदमै रमाइलो हुन्छ साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दा आज भिडियो बनाएको छु। साथीहरू चाहिँ आउँदै हुनुहुन्छ साथीहरू। अब म त अलिकति अगाडि आउनु पऱ्यो नि त साथीहरू होइन, नत्र त अब साथीहरूले फेरि कता हो कता भन्ने हुन्छ साथीहरू होइन। त्यो भएको कारणले गर्दा चाहिँ आज अलिकति छिटो आएको छु साथीहरू। पक्कै पनि उहाँहरू आउँदै हुनुहुन्छ। र अलिकति साथीहरू चाहिँ त्यति धेरै चाहिँ के अरे साथीहरू चाहिँ अब भिडियोमा खासै आउने खालको चाहिँ हुनुहुन्न, तर अब टिकटकमा अनि के अरे फेसबुकमा त भिडियोहरू बनाउनुहुन्छ कि साथीहरू। तर अब अहिले चाहिँ खासै मेरो भिडियोमा चाहिँ त्यति साह्रो साथीहरू देखा पर्नुहुन्न साथीहरू। त्यही भएर पनि मैले त्यति धेरै भिडियो चाहिँ बनाइरहेको छुइनँ है साथीहरू। र कुनै पनि समय आउँछ नि त साथीहरू, अब जबरजस्ती साथीहरूलाई भिडियोमा ल्याउनु पनि मिल्दैन क्या साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले भिडियोमा ल्याइरहेको छैन साथीहरू। केही समय पछाडि पक्कै पनि साथीहरूलाई म भिडियोमा ल्याउने थिएँ। अनि एकदमै रमाइलो पनि हुन्छ साथीहरू। ल, साथीहरूसँग जम्का भेट ग्यादरिङ कति रमाइलो हुन्छ हो कि होइन साथीहरू। अनि त्यस कारण चाहिँ सबैजना साथीहरू जो जो साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि ल्याउनेछ। अनि उहाँहरू पनि दुई चार शब्द बोल्न अब बोल्न लजाउनुहुन्छ कि साथीहरू, कतिजना साथीहरू लजाउनुहुन्छ नि त। तर लजाउनु पर्दैन क्या साथीहरू। अब हामी सबै उस्तै त हुने साथीहरू होइन, यस्तो धेरै त बोल्न त आउँदैन साथीहरू होइन। तर पनि अब साथीहरूसँग यसो जम्का भेट गर्दै साथीहरूसँग वरिपरि बस्दै अब यो ठाउँ त एकदमै मेरो लागि चाहिँ एकदमै सुइटेबल हो क्या। अब धेरै मान्छेहरू पनि हुनुहुन्न साथीहरू होइन, थोरै छ, चटपटे दोकानहरू छ, अब अलिअलि खानेकुराहरू यता तल छ, तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू होइन। अनि शान्त वातावरण छ, यतापट्टि तपाईँहरू रुख बिरुवा देखिहाल्नुभयो साथीहरू होइन। अनि चराचुरुङ्गीहरूको आवाजले गर्दाखेरि अझ सुन्दर बनाएको छ क्या साथीहरू यो ठाउँ। र यो ठाउँमा एकदमै आउनको लागि चाहिँ मलाई एकदमै रमाइलो लाग्छ साथीहरू। अनि जो जो साथीहरू मलाई भेट्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ म यही ठाउँमा ल्याउने हो क्या साथीहरू फेरि, किनभने त्यो बजारको कोलाहलमा बसेर खानुको भन्दाखेरि साथीहरू यस्तो सुन्दर वातावरणमा चराचुरुङ्गीहरू एक प्रकार करारहेछ, यो गोधुली समय पनि हो साथीहरू होइन। अनि त्यस कारण चाहिँ यस्तो समयमा चाहिँ टक्कसँगले बसेर साथीहरूसँग कुराकानी गर्दै यसो दुई चार शब्दहरू बोल्दाखेरि कति रमाइलो हुन्छ साथीहरू होइन। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ साथीहरू है? अब साथीहरूसँग भेटघाट गर्दा चाहिँ अब बजारमा एकदमै ग्यादरिङ गर्न मन लाग्छ कि साथीहरू होइन, यस्तो सुन्दर ठाउँमा आएर चाहिँ दुई चार शब्दहरू बोल्दै रमाइलो गर्दै साथीहरू तपाईँलाई मनपर्छ साथीहरू होइन? कमेन्ट पनि लेख्नु साथीहरू। मलाई चाहिँ भनिहाल्नु साथीहरू, यो ठाउँ चाहिँ एकदमै घरदेखि नजिकै ठाउँ पनि हो अनि सुन्दर छ, शान्त छ, जङ्गलको बिचमा छ साथीहरू होइन। अनि यो ताललाई हेर्दै कति रमाइलो लाग्छ साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दा मलाई चाहिँ एकदमै यो ठाउँ चाहिँ रमाइलो लाग्छ है साथीहरू। अनि प्रायः गरेर साथीहरू कोही साथीहरू आउँदै हुनुहुन्छ भने पनि मेरो ल्याउने ठाउँ नै यही हो क्या साथीहरू। र आज पनि साथीहरू ल्याएको छु साथीहरू होइन। अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ साथीहरू। कोही साथीहरू चाहिँ आउनुभएको छ, तर अब कति भनिहाल्यो भने सबैको प्राइभेसी हुन्छ होइन साथीहरू। अब सबैलाई देखाउन पनि मिल्दैन नि त। अब म यो जस्तो सबैजना साथीहरू क्यामेरा फेस गर्नु पनि हुन्न नि त साथीहरू। त्यस कारण चाहिँ मैले यहाँनिर नै हो। अब मैले धेरै साथी कतिजना साथीहरू चाहिँ यही एकै ठाउँमा भिडियो बनाउनुहुन्छ भने, तर अब साथीहरू ल्याउने ठाउँ नै यही हो साथीहरू। हुन त अब तपाईँहरू चाहिँ नयाँ नयाँ ठाउँहरू लानुहुन्छ होला साथीहरू होइन। अब मलाई चाहिँ यो ठाउँमै सजिलो लाग्छ क्या साथीहरू, चाहिँ आफूलाई सजिलो तिनै त ल्याउने हो नि साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ यही ठाउँमा एकदमै मनपर्छ अनि ल्याउने पनि गर्छु। अनि एकदमै सुन्दर छ साथीहरू होइन, जहाँ चाहिँ अब पैसा पनि लाग्दैन। कुनै ठाउँमा तपाईँहरू जानुभयो भने पैसा पनि लाग्छ, पैसा पनि जान्छ, त्यही अनुसारको फेरि रमाइलो पनि तपाईँ गर्न भ्याउनुहुन्न क्या साथीहरू।
अब हामी बस्ने भनेको 1 घन्टा अथवा 2 घन्टा बस्ने हो, त्यतिमा के नै रमाइलो गर्न सकिन्छ नि साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो ठाउँमा पैसा पनि लाग्दैन अनि सुन्दर वातावरण छ, जङ्गलको बिचमा छ। अनि यहाँ देखिहाल्नु तपाईँहरू तालहरू छन् होइन साथीहरू। अनि यस्तो ठाउँमा चाहिँ तपाईँहरू साथीहरूसँग आउनुभयो, रमाइलो गर्न सक्नुहुन्छ क्या अझ धेरै। जति जुन रमाइलो तपाईँ अरू ठाउँमा पाउनुहुन्न क्या साथी। यहाँ देखिहाल्नु भयो साथीहरू होइन, तपाईँलाई म यहाँदेखि यता पनि देखाउँछु साथी। यस्तो राम्रो ठाउँ छ साथीहरू होइन। यसको छेउमा बसेर तपाईँले चाहिँ गफ गर्न सक्नुहुन्छ क्या साथीहरू। त्यस कारण चाहिँ म यो तपाईँलाई चाहिँ प्रायः ल्याउने भनेको चाहिँ यही ठाउँ हो कि साथीहरू। र रमाइलो पनि हुन्छ साथीहरू, र राम्रो पनि लाग्छ है साथीहरू मलाई चाहिँ। र साथीहरू मैले भनिहालेँ नि साथीहरू, अब तपाईँहरू चाहिँ साथीहरूसँग आउनु घुम्दाखेरि अथवा साथीहरूसँग जो साथीहरूसँग जमघा भेट हुँदाखेरि तपाईँको घरमा आउँदाखेरि चाहिँ कस्तो ठाउँमा लानुहुन्छ साथीहरू होइन, मलाई त्यो जानकारी पनि गराउनु है साथीहरू। कोही साथीलाई त अब होला सहरमा गएर ठुल्ठुलो होटलमा गएर कति कुराहरू त खानु पनि हुन्छ होला साथीहरू होइन, रमाइलो त्यसरी पनि हुन्छ नि त। तर मलाई चाहिँ अलिकति बेग्लै किसिमको क्या साथीहरू, जहाँ चाहिँ सुन्दर वरिपरिको सुन्दर वातावरण होस् होइन, अनि कसैले डिस्टर्ब नगरोस् साथीहरू होइन। अनि आनन्द पनि हुन्छ नि त यो जङ्गलमा यति राम्रो ठाउँमा होइन, आनन्दसँगले तपाईँले चाहिँ साथीहरूसँग सेलिब्रेट गर्न सक्नुहुन्छ क्या साथीहरू। जहाँ तपाईँलाई अघि पनि भने जहाँ चाहिँ पैसा पनि लाग्दैन साथीहरू होइन, अनि रमाइलो त्यति नै धेर हुन्छ साथीहरू। फेरि रमाइलो कम हुने होइन, रमाइलो पनि त्यति नै धेर हुन्छ साथीहरू होइन। अनि त्यो ठाउँमा आएर तपाईँहरू पनि टक्कसँगले साथीहरूसँग गफ गर्दै आफ्नो कुराहरू सेयर पनि गर्न सक्नुहुन्छ नि त। यहाँ त अब त्यस्तो धेरै मान्छे हुनुहुन्न होइन, अनि सेयर पनि गर्न सक्नुहुन्छ क्या साथी। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यो ठाउँमा चाहिँ एकदमै उपयुक्त हुन्छ जस्तो लाग्छ है मलाई साथीहरू। अनि मलाई चाहिँ ल्याउँछ अब साथीहरूलाई कतिको अब कति धेरैजना साथीहरूले चाहिँ अब मन पनि पराइरहनु भएको छ नि त साथीहरू। यो ठाउँमा चाहिँ एकदमै राम्रो छ, सानो एरिया भए पनि एकदमै राम्रो रहेछ है भनेर चाहिँ जानकारी गराउनुहुन्छ कि साथीहरू। त्यही नै खुसी लाग्छ साथीहरू मलाई चाहिँ। अब यहाँ खानेकुराहरू पनि छ साथीहरू होइन, त्यस्तो ठुलो त छैन, सानो सानो पसलहरू छ, चटपटेहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ खान पाउनुहुन्छ साथीहरू यहाँनिर होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। यस्तो राम्रो ठाउँमा आएर टक्कसँगले गफ गर्दै होइन, गफ गर्न सक्नुहुन्छ साथीहरूसँग। अब यहाँ बस्ने ठाउँ पनि एकदमै राम्रो छ नि त साथीहरू। यता देख्नुहुन्छ नि साथीहरू, यहाँ बस्ने ठाउँ ठाउँमा बस्ने ठाउँ छ, तपाईँहरू बसेर टक्कसँगले कुरा गर्दै हुन्छ नि साथीहरू, एक खालको छुट्टै आनन्द हुन्छ कि साथीहरू यहाँ आइसकेपछि साथीहरू। अब तपाईँलाई मैले भने जस्तो मात्रै हुन्छ साथीहरू होइन। तपाईँहरू पनि यहाँ आइसकेपछि यो बेलुकाको समयमा आइसकेपछि नि साथीहरू, वाउ कस्तो राम्रो रहेछ भन्ने खालको हुन्छ। त्यस्तो तपाईँहरू यहाँ आएर एकदमै ठुलो एरिया चाहिँ छैन साथीहरू होइन, सानो एरिया भए पनि टक्कसँगले एकदमै नेचुरल छ क्या साथीहरू। यहाँ बनाएको भन्दा पनि नेचुरल छ साथीहरू। वरिपरिको रुख बिरुवाहरू देख्न सक्नुहुन्छ, चराचुरुङ्गीहरू कराएको सुन्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरेर यहाँ वरिपरिको वातावरणले नै तपाईँलाई एकदमै राम्रो गर्छ क्या साथीहरू। अब यहाँनिर त्यस्तो धेरै डेकोरेसन नगरे पनि साथीहरू होइन, अनि बेलुका आएर एकछिन भए पनि तपाईँहरू काममा कति थकित भएर आउनुहुन्छ होला। अनि यो प्राकृतिकले दिएको है यस्तो राम्रो ठाउँ, एउटा ताल जस्तो छ साथीहरू। अनि यसको वरिपरि तपाईँहरू एक सर्क घुम्नुभयो भने कति आनन्द हुन्छ साथीहरू, हो कि भन्दा साथीहरू। त्यस कारण चाहिँ मलाई चाहिँ एकदमै यस्तो ठाउँहरू चाहिँ मनपर्छ, आउने पनि गर्छु क्या साथीहरू म चाहिँ। अब तपाईँहरूलाई चाहिँ कतिलाई त यस्तो ठाउँहरू नमन पनि पर्न सक्छ साथीहरू, एकदमै त्यो होटेलमा गएर हाराभुभु गर्ने खालको पनि टाइपको हुन्छ नि त साथीहरू। अब एकै खालको म जस्तै नै हुन्छ भन्ने त छैन साथीहरू, हो कि होइन साथीहरू। र म चाहिँ प्रकृति प्रेमी जस्तो क्या साथीहरू, प्रकृतिलाई माया गर्ने अनि प्रकृतिलाई सँग नै रमाउने खालको नै भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। र तपाईँहरूलाई पनि कतिको मनपर्छ साथीहरू होइन, यस्तो ठाउँहरू जानकारी चाहिँ गराउन नबिर्सनु होला है साथीहरू। साथीहरू आउँदै हुनुहुन्छ, केही समय पछाडि साथीहरूसँग गएर उता गएर चाहिँ चटपटेहरू खानेछौँ साथीहरू, अनि कुराकानी गर्नेछौँ साथीहरूसँग। त्यस हिसाबले छुट्नेछौँ है साथीहरू। आजको चाहिँ त्यस्तो धेरै ठुलो उपलब्धि छैन साथीहरू, मात्र साथीहरूसँग कुरा गर्ने होइन साथीहरू, अनि भेटघाट गर्ने, एक आपसमा कुरा गर्ने, त्यही हो साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू पनि कोही साथीहरू मलाई चिन्नुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई यो ठाउँमा ल्याउँछु, पक्कै पनि तपाईँले मन पराउनु हुनेछ है साथीहरू। साथीहरू र त्यही हो साथीहरू, यसो गफसफ गर्ने हो साथीहरू होइन। अनि कहिले कहिले कामको बारेमा पनि यसो गफसफ हुन्छ। र तपाईँहरू चाहिँ र तपाईँलाई म जानकारी गराउने छु साथीहरू होइन, केही कामहरू पनि गर्न साथीहरूसँग यसो मिलेर गर्ने एउटा योजना पनि बनाइरहेको छौँ साथीहरू होइन। त्यसकारण चाहिँ अब साथीहरूले कतिको अब भ्याउनुहुन्छ साथीहरू होइन, सबैजना साथीहरू अब काममा व्यस्त हुनुहुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिजना त भ्याउनु पनि हुनु होला, तर पनि यसो कुरा गरी हेर्ने साथीहरू होइन। अब साथीहरूसँग मिलेर केही कामहरू गर्ने सोच पनि बनाएको छौँ क्या साथीहरू मिलेर। अनि साथीहरू कतिको अब इच्छुक हुनुहुन्छ त्यस विषयमा चाहिँ अब कुराकानी गर्न बाँकी नै छ साथीहरू होइन। अब साथीहरूसँग पछि चाहिँ अब उनीहरूसँगको के कस्तो कुराहरू हुन्छ साथीहरू होइन, उहाँहरूलाई चाहिँ छ होइन साथीहरू। जतिजना साथीहरू तपाईँहरू मिल्नुहुन्छ नि साथीहरू, ती साथीहरूसँग चाहिँ यसो मिलेर काम गर्नुभयो भने पक्कै पनि रमाइलो हुनेछ साथीहरू। र आज त्यही कामको विषयमा पनि केही कुराकानी पनि गर्नेछौँ साथीहरूसँग। र अब कहिलेकाहीँ चाहिँ अब भएन भने ठिकै छ, अब साथीहरूसँग मान्नु भएन भने पनि ठिकै छैन, आफ्नो काम व्यस्तता हुन्छ। अब मान्यो भने चाहिँ एउटा सङ्गुलमा एउटा काम गर्ने यसो फुर्सदको समयलाई टाइमलाई भनौँ न सदुपयोग गर्ने विचार गरेको छु सो मैले चाहिँ साथीहरू। र त्यही भएर पनि मैले साथीहरूलाई बोलाएको पर्छ, यस्तो ठाउँमा मनपर्छ, जानकारी छ भने साथीहरू तपाईँहरूलाई पनि दिन सक्नुहुन्छ। र पक्कै पनि तपाईँलाई भनिहालेँ नि साथीहरू, यस्तो ठाउँमा धेरैजना बेलुका जति बेलुका भयो त्यति नै मान्छेहरू आइरहनु भएको छ क्या यहाँनिर साथीहरू। र क्रमशः क्रमशः धेरैजना मान्छेहरू आइसक्नु भएको छ। र अटो पनि यहाँ आउँदैछ कि साथीहरू, ल हेर्नु है साथीहरू, म अटो पनि देखाउँछु। यहाँ अटोमा नि मान्छेहरू आउँदैछ क्या साथीहरू। ल है साथीहरू, अब भने चाहिँ हाम्रो साथीहरू आइसक्नु भएको छ साथीहरू होइन। अब केही समय चाहिँ यसो साथीहरूसँग कुराकानी पनि गर्नेछौँ साथीहरू। निकै रात छिपिसकेको छ है साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि पनि यस्तो हेर्नु परपट्टि बादलहरू देख्न सक्नुहुन्छ। अनि बादलको छाया टक्कसँगले यो ठाउँमा पनि देख्न सक्नुहुन्छ नि साथीहरू, कस्तो राम्रो देखिन्छ। यतापट्टि देख्नुहुन्छ यस्तो दृश्य छ क्या साथीहरू यहाँनिर। वाओ, तपाईँलाई भने नि यहाँ साथीहरू, तपाईँहरू आउनुभयो भने पक्कै पनि साथीहरू कति राम्रो ठाउँ छ साथीहरू होइन। परको दृश्यहरू यसरी क्षितिज पारेको छ, यतापट्टि हेर्नु त कस्तो राम्रो ऐना जस्तै टलक्कसँगले देखिएको छैन साथीहरू। अनि यतापट्टि पनि माथि देख्न सक्नुहुन्छ त्यस्तै छ क्या साथीहरू, शान्त वातावरण अनि जङ्गलको यो बिचमा कस्तो राम्रो वातावरण देख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै यस्तो प्रकृतिसँग भनिरहेको साथीहरू, प्रकृतिसँग यस्तो राम्रो लाग्छ साथीहरू। पक्कै पनि तपाईँलाई चाहिँ यो ठाउँ मनपर्छ होला जस्तो लाग्छ है साथीहरू। र साथीहरू आइसक्नु भएको छ, साथीहरू तल जाँदै हुनुहुन्छ साथीहरू होइन। म चाहिँ साथीहरू एकछिन भयो भने अब भिडियो बनाउँछु साथीहरू होइन। तपाईँहरूलाई पक्कै पनि म जहाँ जहाँ जान्छु साथीहरूसँग भेटघाट गर्छु त्यहाँ त पक्कै पनि भिडियो बनाएर आएको छु नि त साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज पनि साथीहरू होइन यो ठाउँमा आएको छु साथीहरूसँग। र विशेष गरेर चाहिँ त्यही हो साथीहरू, केही कामहरू साथीहरूसँग मिलेर काम गरौँ भन्ने एउटा सोच र विचार पनि मैले चाहिँ लिएर साथीहरूलाई बोलाएको खास चाहिँ साथीहरू होइन। अब कतिको साथीहरू आउनुहुन्छ अथवा कतिको साथीहरू काम गर्नुहुन्छ, अब बिच गर्नुहुन्छ, त्यो त मलाई त्यति थाहा छैन साथीहरू होइन, सल्लाह गरिसकेपछि हुन्छ। र मैले चाहिँ त्यही हो साथीहरू, खास चाहिँ मैले नै साथीहरूलाई बोलाएको, केही कामहरू चाहिँ अब मिलेर गरौँ न त भनेर साथीहरूलाई बोलाएको छु साथीहरू होइन। आउनु पनि भएको छ साथीहरू। अब मिल्यो भने चाहिँ एउटा नयाँ काम सबैजना साथीहरू मिलेर चाहिँ एउटा हुन्छ नि, आफूसँग बचेको समयलाई चाहिँ सदुपयोग गरेर चाहिँ एउटा काम गर्ने एउटा विचार मैले चाहिँ एउटा सोच बनाएको छु साथीहरू। अब त्यसमा कतिको साथीहरूले सपोर्ट गर्नुहुन्छ, अब सबैले सपोर्ट गर्नुहुन्छ भन्ने पनि हुँदैन साथीहरू, किनभने चाहिँ सबै आफ्नो काममा व्यस्त हुन्छ नि त। अब कामलाई नै छोडेर, आफ्नो कामलाई नै छोडेर चाहिँ अब उहाँहरू पनि त आउनुहुन्न नि त साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले प्रस्ताव राख्ने हो साथीहरू, कतिको एग्रिमेन्ट गर्नुहुन्छ साथीहरू उहाँहरूले, अब त्यो त थाहा भएन साथीहरू होइन। अब उहाँहरूले पनि मन पराइदिनु भयो भने चाहिँ पक्कै पनि हामी काम गर्नेछौँ साथीहरू होइन, मिलेर काम गर्नेछौँ साथीहरू। पक्कै पनि तपाईँलाई जानकारी पनि गराउँछु साथीहरू। र यस्तै हो साथीहरू, पक्कै पनि तपाईँहरूलाई चाहिँ अब है, जो जो साथीहरू हुनुहुन्छ तपाईँहरू पनि यदि साथीहरूसँग यसो ग्यादरिङ गर्नु साथीहरू है, कहिलेकाहीँ हुन्छ नि साथीहरू, तपाईँ एक्लै बसेर एक्लै काम गरिरहनु भयो भने पनि साथीहरू मजा आउँदैन क्या साथीहरू। त्यस कारण चाहिँ कहिलेकाहीँ चाहिँ साथीहरू के हुनुपर्छ भने साथीहरूसँग भेट्ने, कुराकानी गर्ने, आफ्नो कुराहरू पनि राख्ने गर्नु पऱ्यो कि साथीहरू। म त त्यही भन्छु साथीहरू। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ साथीहरू, जानकारी पनि गराउनु साथीहरू। मैले भने नि साथीहरू, यस्तो राम्रो ठाउँमा बसेर कुराकानी गर्न तपाईँलाई पनि पक्कै मनपर्छ जस्तो लाग्छ है साथीहरू। र त्यो साथीहरू अब कामै नभए पनि साथीहरू होइन, यसो भेटघाट गर्नु पऱ्यो फुर्सदमा साथीहरू, सबैजना साथीहरू चाहिँ आउनु पऱ्यो अनि गफ गर्नु पऱ्यो क्या साथीहरू। तपाईँहरूको ए कामै काम कामै काम दिनै पछि कामै काम गरेर भने कति हो साथीहरू, मरेला नि के छ र होइन साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यदि यो काम गर्न चाहनुहुन्छ अथवा काम गरिसक्नु भएको छ भने यसो समयलाई बचत गरेर चाहिँ साथीहरू तपाईँहरू चाहिँ यसो साथीहरूसँग भेट्ने चाहिँ कुरा गर्नुहोला साथीहरू भन्दै है। जो जो साथीहरू हुन्छ, आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। र सबैजना साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। र मेरो भिडियोलाई यदि तपाईँले चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने चाहिँ सबैजना साथीले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है साथीहरू। सबैजना साथीले सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई ल साथीहरू, सबैजना साथीलाई बाई बाई।